बच्चा छ उसी पर सिलाउनु छ। ए, उठाओ ना, उठाओ ना, उठाओ ना। ए, दीदी, दुई दिनको बच्चा छ, उसी पर सिलाउनु छ। दीदी, उतरो न माथि। दुई दिनको बच्चा छ भन्दैन।
दर्शकवृन्दहरू, अहिले हामी बालाजुको भाटभटेनी अपोजिट आसपासमा छौँ। वर्षौंदेखि बालाजु चोकभन्दा केही मिटर वनस्थली जाने रोड आसपासमा मधेसी मूलका सुकुम्बासीहरूले खाली जग्गा कब्जामा लिएर प्लास्टिकको छाप्रा बनाएर बसेको हामी देख्न सकिन्छ। ती छाप्राहरूलाई आज काठमाडौँ महानगरले हटाइसकेको दृश्यहरू हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
नम्बर उठाइरहेको छ, किन
यसभन्दा अगाडि नेकपा एमालेबाट निर्वाचित विद्या सुन्दर शाक्यले यी बस्तीहरूलाई हटाउन नसकेको आज स्वतन्त्र रूपमा निर्वाचित बालेन्द्र शाह उर्फ बालेन शाहको निर्देशनमा यी छाप्राहरू हटाइरहेको छ। हामी देखिरहेका छौँ दर्शकवृन्दहरू, यी बस्तीमा महानगरले आगो बालेर केही अनुपयोगी वस्तुहरू जलाइरहेको दृश्यहरू पनि हामी देख्न सक्छौँ। दर्शकवृन्दहरू, यस अवैध रूपमा बसाएको बस्तीलाई हटाउन महानगरले निकै हम्मे हम्मे परिरहेको छ, किनकि यसअघि पनि हटाएको र फेरि पनि बस्ती बसाएको भन्ने महानगर प्रहरी स्रोतले हामीलाई बताएको छ। तसर्थ आज पनि यस बस्तीलाई हटाउनु भनेर 45 दिने सूचना दिएर पनि अटेर गरेपछि यी कदम चाल्नु परेको नगर प्रहरीले बताइरहेको छ। दर्शकवृन्दहरू, काठमाडौँ महानगरको यो कदमलाई ठिक या बेठिक के भन्न चाहनुहुन्छ, आफ्नो विचार कमेन्ट बक्समा पक्कै पनि उल्लेख गर्नुहुन्छ भन्ने म आशा राख्दछु, हामी आशा राख्दछौँ।
ढुङ्गे ढुङ्गा चल्छ यहाँ ताजा। ढुङ्गा ढुङ्गा चल्छ फेरि।
ए निकाल, ऊ त ऊ। ए जाऊ उठाइ लु गोबा बिल्ली।
हालेपछि फेरि बिस्तारै चलेपछि ढुङ्गा ढुङ्गा हान्ने। अब
तैँले
बिस्तारै बिस्तारै चलेपछि, बिस्तारै चलेपछि ढुङ्गा ढुङ्गा हान्ने।
कहाँ कुन ठाउँबाट आउनुभयो तपाईँ? इन्डियाबाट। इन्डियाको कुन ठाउँबाट?
इन्डिया
ए लाइनपारा। कति समय अगाडि आउनुभयो?
हट्नुहोस् भनेको होइन, काठमाडौँबाट हट्नुहोस् भनेको होइन, तर सार्वजनिक ठाउँबाट होइन, रोड ठाउँबाट चाहिँ हट्नु भनेको हो। हजुरले कतै भाडामा लिएर आनन्दले व्यापार गर्न सक्नुहुन्छ होइन, होइन त? त्यो गर्दा राम्रो हुन्छ होला है।
त्यसो भने इन्डियाको नागरिक भइसकेपछि त इन्डियन सरकारको दायित्व हो त तपाईँहरूलाई हेर्ने होइन, व्यवस्थापन गर्ने सबै कुराहरूको त नेपालको दायित्व त होइन नि।
बहुत दिन हो गया बैठे बैठे इधर।
तपाईँहरूको नागरिकता इन्डियाको छ भने इन्डिया सरकारको दायित्व हो के तपाईँहरूलाई नागरिकलाई चाहिँ हेर्ने, नेपालमा आएर दुःख दिने हो नि त तपाईँहरूले। अनि तपाईँहरू यस्तो न भाडा तिर्नु न सरकारलाई कर तिर्नु, त्यति।
नेपालमा त्यो इन्डियाको पनि नागरिकता छैन सर, त्यो नागरिकता बनेन। यहाँ 5-6 वर्ष भइसक्यो।
ए जाँदैछ दाइ त किन उठाउँदैछ, जाँदैछ। अब बिस्तारा जला देंगे तो सानो सानो बच्चा कहाँ सोएगा, के सोचा?
रोटी
खानेपछि बाटोमा सो जाएंगे सारे, पेट में उसको लग गया, उसको पेट में बच्चा छ। जब कहंदा छ दीदी जाँदैछ सामान लिएर, तब तुम्हें सबै हान्दैछ, उठाउँदैछ।
लकड़ी से खाना बना रहे थे।
लेकर चलो चल रोटी चल सोबा चल
रोटी चला सब रोटी सब जमी।
हाँ
मोदी जाए तो हमको बर्बाद कर दे सारा, पूरे नेपाल को बर्बाद कर दे मोदी जाए। उठा दे इसको लेयर पड़ गए।
उहाँको पनि नागरिकता छैन। अब यहीँ बसेछ, अब यहाँको पनि भएपछि कोही ठाउँ भेटेपछि उहाँ बसिहाल्छु, त्यही हो। यो धेरै बचुवाउँछ मैले।
कहिलेदेखि आउनुभयो यहाँ चाहिँ?
धेरै दिन भइसक्यो सर।
यहाँ 35 वर्ष भयो।
35 वर्ष भइसक्यो यो ठाउँमा बस्नु भएको?
35 वर्ष भयो ठाउँमा।
यही मासतिर
इधर पारी उधर पारी इधर पारी उधर पारी।
अनि व्यापार गर्नुभयो भने त कोठा लिएर सटर लिएर बस्न सकिन्थ्यो नि, अनि बाटोमा हिँड्ने ठाउँमा बसेर हुन्छ त।
तपाईँहरू एउटा परिवार कतिवटा बच्चा छ र? एकजनाको 10वटा बच्चा छ त? होइन नि, तपाईँले आफ्नो परिवारको रुम लिने नि त त्यसरी।
बुढीको तिनवटा छ, झुट किन बोल्ने?
ल तिनवटा बच्चासम्म त दिन्छ रुम होइन? तपाईँले रुम लिएर अब काम गरेर तपाईँ खाना बस्न पनि त सक्नुहुन्छ नि त।
नाम के तपाईँको?
यसको जागा धरी।
कति एक वर्ष भयो?
वर्ष भइसक्यो। 12 वर्ष भइसक्यो।
ये सब तरी बटोल लगा।
गाडी बोलाउँछ।
कुछ लिया बाजू वाले ए कदा कदा चुटा खाइ दे। ए खाइ दे।
यहाँ चामल उमल चाउर उर्दैन बाटो नहीं है, खाना कुरा देऊ न। बाँधको दो एक बाँध।
अपना मुँह डाल कर हेरा पर। हाँ गिराएंगे कहाँ
अरे
घर को ले।
बिस्तरा भरे।
मजा मजा कर, गरीब मान्छे त यस्तो गरिहाल्छ। पेटमा बच्चा छ, बच्चा मरिहाल्छ त कौन दिनिहाल्छ?
ए खाना देख्नु न बहिनी, खाना पनि देख्दैन। धेरै मोबाइल चलाउँदैछ त मोबाइल मेरो लग्दैछ।
खाना पनि देख्दैन, आधा पनि
धेरै क्यामेरा
खाना पनि आधा
महानगरलाई ढुङ्गा हान्ने।
हामीलाई उठाउँछ बहिनी।
अब उठाउन जाँदैछौँ, बोकेर जाने, अब के गर्ने?
ए दिदी उठाउँछ, जाँदैछु
अब जाने, अभी बोकेर जाने,
प्रेम से भन्दिनँ दिदी, म जाँदैछु दिदी,
सानो बच्चा छ अंकल।
बोकेर जान्छु म।
जाँदैछु
हाँ फेरि गएपछि बोकेर जाने हामीहरू।
प्रेम से भन्दिनँ, म जान्छु दिदी, जान्छु। ए पीपा जलाएर पीपा पीपा
पीपा जल, पीपा जल को चला देंगे हम बेटा।
लायक
हाँ ढुङ्गे ढुङ्गा बजामा, ढुङ्गे ढुङ्गा।
अतना लायक हमरा घरमा है।
जान्छ सानो भनिहाल्छ कि लैजा लैजा भन्ने सानो उठा लिन्छ बहिनी। गरिब मान्छे
ओए पुर्चट्टा रे रखु त उठाले पुर्मुआ।
यहाँ छ, यहाँ छ, यहाँ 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 यहाँ। हालेपछि फेरि बिस्तारै चलेपछि ढुङ्गा ढुङ्गा हान्ने। अब
तैँले
बिस्तारै बिस्तारै चलेपछि, बिस्तारै चलेपछि ढुङ्गे ढुङ्गा हान्ने।
महानगरलाई ढुङ्गा हान्ने।
अब उठाउन जाँदैछौँ, बोकेर जाने, अब के गर्ने? अब जाने, अभी बोकेर जाने।
प्रेम से भन्दिनँ दिदी, म जाँदैछु दिदी, जाँदैछु।
जाँदैछ, बोकेर जान्छु म। हाँ फेरि
प्रेम से भन्दिनँ, म जान्छु दिदी, जान्छु।
गएपछि बोकेर जाने हामीहरू।
ए पीपा जलाएर पीपा पीपा
पीपा जल, पीपा जल को चला देंगे हम बेटा। हाँ ढुङ्गे ढुङ्गा बजामा, ढुङ्गे ढुङ्गा।
अतना लायक हमरा घरमा है।
जान्छ सानो भनिहाल्छ कि लैजा लैजा भन्ने सानो सामान उठा लिन्छ बहिनी।
ए जाँदैछ दा त किन उठाउँदैछ, जाँदैछ। अब बिस्तरा जला देंगे तो सानो सानो बच्चा कहाँ सोएगा, चिसो छ।
चलो रोटी सोभा चलो।
ए रोटी चला सोबा त
हाँ रोटी तो सोभा तो
खाने पछि बाटोमा सो जाएंगे सारे पेट में उसको लग गया, उसको पेट में बच्चा छ।
बाटोमा
जब कहंदा छ दीदी जाँदैछ सामान लिएर तब तुम्हें सबै हान्दैछ, उठाउँदैछ।
बड़की मत लीजिए बिस्तर
सबै नेपालीहरूको।
लकड़ी पे खाना पका रहे थे, मोदी जी लकड़ी पे खाना बना रहे थे।
लेकर चलो चल रोटी चल सोभा चल।
रोटी चला सब, रोटी सब जनी।
हाँ
मोदी जाए तो हमको बर्बाद कर दे सारा, पूरे नेपाल को बर्बाद कर दे मोदी जाए।
मोदीले
मोदीले नेपालै बर्बाद गर्छ।
तपाईहरुलाई सूचना दिएको रहेछ त सर।
हजुरलाई अब सोच्न के दिइरहेछ हजुर, यस्तो गरीब मान्छे कहाँ भागेर जान्छ, कहाँ मेरो खेतपात छैन के दाजु, मैले गरिब मान्छे मागेर खानेवाली जात हुन्छ मलाई।
कता हो घर?
हो म पनि यसले व्यापार गर्नेवाला मान्छे हो, यस्तो थोरै हुन्छ म व्यापार गर्छ यो बाटोलाई।
मान्छेलाई
यो चोरीवाला मान्छे होइन मैले।
पानी खानलाई
फोटो बहुत के बच्चालाई माया लाग्दैन।
राउटेहरू जस्तै छ।
नीचे।